लामो सास फेरेर सैरन्ध्रीलाई हेरेर। नारायण।
ओहो आयो लिनलाई। राम्री त गले पनि राम्री आइन् भने।
नारायण। अनि जब सैरन्ध्री नजिकै आइसकेपछि, हे प्राण प्यारी, तिमी त आइछौ, आज मेरो दिदीले पठाएको मेरो घरमा हेर त, यो सुनका थामहरू, सुनकै पलङ छ र वरिपरि सम्पूर्ण यो राजगद्दीहरू त्यस्तै राम्रो छ र यी भवनहरूमा बसेर
म लिइरहेको छु नि। चटक्क यो बत्तीले देखिँदैन अनि को को।
भने मेरा राजा विराटको त ऊ सखेडा मात्रै हुन्, म त मन्त्री हो, यो राज सबै मैले चलाएको छ प्यारी। नारायण। राम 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 यो राजगद्दीमा नहौ पर पर तिमीले साइन गर। नारायण। तिम्रै लागि बनेका फुलबुट्टाहरू छन्, सारा बगैँचा छन्, पशु पन्छीहरू वरिपरि घुमेर चर्दछन् भने यो राजपलङमा यहाँको मन्त्रीभन्दा अरू को ठुलो हुन्छ र भने त्यस्तो सुखको क्षण छाडेर र तिमीले अब अरू दुःख भोग गर्ने कोसिस नगर हे सैरन्ध्री भनेर भन्दा, हे किचक, हजुरको दिदीलाई उतातिर अरब पान प्यास लागेर बिरामी भएर साह्रै मर्न लागेकी छन्, छिटै नलगी हुँदैन, बरु यो कुरामा चाहिँ औषधि मूलो बनाएर राखेको छ भने। नारायण। राम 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 छिटै पठाइदेऊ।
को गिलास ल्याएको छ, दिदीलाई ज्वरो आएको छ।
नारायण। र यस्तो खालको बिरामी भएकोले गर्दा छिटै पठाउनु पर्यो भनेर सैरन्ध्रीले जब भनेपछि किचक भन्छ, दिदीलाई पठाउन के खाँचो छ, मेरा चरपालेहरू वरिपरि बसेका छन् राजगद्दीमा, सम्पूर्ण यो भवन कति छन् कति, के खाँचो छ र प्यारी, अब हामी त दुईजनाको मिलन, अब हाम्रो यो राजगद्दी बस्ने यो आनन्दको सुख भोगमा पर्न छाडेर अरूलाई नै खटाउने छु। नारायण। राम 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 जानु पर्दैन। कुरा मिले प्यारीले। नारायण। भनेपछि अनि यसो च्याप्प हातमा अलिकति सरक्क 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 अगाडि बढेर हातमा च्याप्प समाएको थियो, अनि त्यही हातले झड्कालेर ओह्रायौँ भन्दाखेरि किचक कम त कहाँ थियो र बलियो थियो। अनि त्यो छायारूपी गएको भगवान् सूर्यले पठाएको खतनामा गरेको त्यो राक्षसले किचकलाई एक लाठी भुवाक्क हानेको थियो।
खट्ना ओहो दियो लातले।
भएन जाति किचकमाथि। नारायण ल हेर्नुहोस् त, भाक्कर मुखा हानेको थियो त्यो किचक त के लडी त हालो भएपछि त यतातिर लड्यो किचक, उतातिर त्यो गिलास लिएर त्यही बेलामा ताप बसिन् ती सैरन्ध्री। अनि उठेर त्यो किचक पनि र एक कोस जति पर जाँदै दौडिँदै गर्दा किचक पछि पछि सैरन्ध्री अघि अघि जाँदा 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 अब जाउँ कहाँ, बस्ने ठाउँ छैन भएपछि अब यतातिर उनले विचार गरिछन्, विराट राजाको सभा बसेको छ, मैले त्यहाँ न्याय पाउँछु कि भनेर। नारायण हे राम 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 हानिन्छम् के फाल। विराटको सहर कहिले पुग्छ नारायण। र उनको व्यथा चर्को, त्यस कारणले गरिकन विराट राजाको सभा भवनमा पुग्दाखेरि किचक पनि सँगसँगै पुगेछ, दौडिहाल्यो, बाँकी रहेन। गएर त्यो सभामा मैले न्याय पाउँ मात्र भनेकी थिइन्। अनि किचकले गएर चुल्ठीमा समात्यो र अनि घुमाउँदै घुमाउँदै लगेर लात मार्न थाल्यो र उनले रोएर कराउँदै गरेकी छन्। र ती एक्ली नारीलाई त्यो सभामा नगर हुँदैन भन्ने कोही बोलेनन्। र त्यही बिचमा पनि आफ्ना दुई खसम बसेका थिए र कङ्क र बल्ब पनि त्यही सभामा हुनाले नारायण राम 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 हेर्थे नजानी। दुईजना खसम सँगै सँगै बसौँ। नारायण। अनि ती दुईजना पुरुषहरू वीर पुरुष र त्यस्तो एकजना धर्मयुक्त भएका, सत्य नबोल्ने सत्यवादी युधिष्ठिर महाराज जो जुवा खेलेर राज्य हरण गर्ने हराउने, अर्को बलको धनी 10,000 हात्तीको बल थियो, कसैले जित्न नसक्ने त्यस्तो खालको तागत हुँदा पनि त्यहाँ बोल्न सकेनन्, हेरिराखे। आफ्नै प्राण प्यारीलाई लात मार्दाखेरि यो मुटु छिया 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 भयो। अब त्यो त्यहाँ गएर पक्रेर हानिहालौँ जस्तो लागेको छ भीमलाई, दारा किटेका छन्, यसो माथितिर रुखतिर हेरेका थिए त्यही भाँचेर हान्नलाई। अनि युधिष्ठिर महाराज कङ्कले के भन्छन् भने, बाबु भाइ भाइ नारायण राम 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 दाउरा बल्दैन। राम सुकेको चाहिन्छ अलि पर पाइन्छ। नारायण। अनि उनले सङ्केत के गर्छन् भने, हे बाबु बल्ब, र अब सभामा सबैले सुन्छन्, त्यस कारणले उनले रोक्नको लागि यिनले हानिहाले भने त रुख उचालेर हान्ने भनेको त भीमले मात्रै हो, संसारमा रुख उचालेर उखेलेर कसैले पनि ठटाउँदैन, त्यो तागत भनेको भीमसँग मात्रै छ, थाहा पाइहाल्छन्। उनले विचार गरेर, बाबु बाबु यहाँ त काँचो रुखमा दाउरा बल्दैन, अलि पर सुकेको पाइन्छ बल्ब, तिमीले के हेरेको भनेर थमथमी आए, दारा किटेर बसेका, लात मारेको छ आफ्नी पत्नी पियारीलाई किचकले।
फनफन घुमाउँदा पृथ्वीमा ढलेकी छन्, आँसु बलिन्द्र छ, लुछ्रे फुस्रे माटो लागेको छ, त्यो सभामा कसैले केही भन्दैन। अनि अलिबार मूर्छामा उठेर भन्छन्, महाराज महाराज नारायण राम राम न्याय मिलेन। दुःख पाउँदा पनि यस्तै रहेछ भने। नारायण, मैले यो राजभवनमा भर्ती हुने बेलामा महाराज सुदेशना रानीले र तिम्रो रूप गुण सबै कुरा राम्रो सुन्दरता देखेर मेरो देखेर र धपधप बल्ने कोठामा बस्दा पनि उज्यालो र त्यस्तो हुँदा मलाई बाचा गराउँदाखेरि कुनै पुरुषसँग मुख नहेर्ने र हरेक कुरा सम्पूर्ण कुराहरूसँग सल्लाह भएर बसेको। आज मैले न्याय पाइनँ महाराज, र यो लात मार्दा म माथि अन्याय हो कि होइन र किन किचकले लात मार्यो भनेर रुँदै रुँदै न्याय दुई हात जोडेर माग्दा राजा मलाई अहिले यतिखेर मैले केही नबुझिकन के भन्ने, यो पछाडि भनौँला भनेर पन्सेपछि अनि उतातिर कङ्क बोल्न थाले, नारायण राम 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 तिम्रो काम छैन। फर्की जाऊ है भोलि आऊ है। नारायण, हे सैरन्ध्री, तिम्रो कुरा महाराजले सुनिसक्नुभयो, आज सभा हुन लाग्यो। त्यस कारणले गर्दा भोलि कुरो बुझेर मात्रै न्याय अन्याय छुट्याउनु हुनेछ भने तिमी अहिले जाऊ फर्क भने भोलि मात्रै तिम्रो सम्पूर्ण यो कुरा बुझेर मात्रै न्याय दिनेछन् राजाले भनेपछि अनि दारा किटेर हे महाराज, यो संसारमा र आफ्नै आँखा अगाडि लात मारेको हेर्ने कसका पति होलान् र यो न्याय दिँदैन यस्ता राजगद्दीमा बस्ने राजा कसरी मानिन्छ होला? देख्दा देख्दै अन्यायमा परेको न्याय दिन सक्दैन, न्यायप्रेमी भनेर दुनियाँले किन भन्छन् यस्ता राजालाई भनेर रुँदै नारायण राम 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 फर्किन् दरबारमा। रुँदै रुँदै बिहाल रुँदै। नारायण राम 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 राम। र सुदेशनाका राजमा गएर बसिन् र यतातिर अनि के भन्छन् विराट राजा भने कङ्क कङ्क, र मैले बोल्ने कुरा तिमीले बोलिदियौ, आज यो दशाबाट म पार भएँ, तिमीलाई धेरै धन्यवाद छ है, र तिमीले टारिदियौ यो काम आज भनेर उनलाई पो धन्यवाद दिए।
हजुर हजुर।
र त्यस पछाडि भान्साघरमा बल्ब गए र कङ्क पनि जुवा खेल्न राजासँग दरबार खोपीमा पसे र उनलाई चिन्ता छ भोलि पनि आउँछ, लात मार्छ, फकाउँछ, सुल्ठामा समाउँछ, बाँच्ने आधार भएन, समय पनि लामो छैन, थोरै छ। अब यो मत्स्य देशमा बस्ने सैरन्ध्रीलाई राति 11 बजेसम्म भात भान्सा दासी भएको कारणले सम्पूर्ण घरधन्दा गर्नु पर्थ्यो सकेर राजमहलमा सुदेशना रानी दासीहरू सबै निदाएपछि नारायण राम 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 आधा रातमा रुँदै रुँदै आइछन् मन बुझाइछन्।
नारायण। र आफ्नो ढोकाको पर्दा खोलेर कसैले थाहा नपाउने गरी सरक्क बाहिर निस्किन्। अब म मेरो अन्तिम कि मर्नुपर्छ, मैले अब बाँच्ने हो भने मेरा माइला खसम भीमले मात्रै यो काम गर्न सक्छन्। किचक भोलि यहाँ मरेन भने मैले दुर्दशामा पर्नु पर्दछ भनेर विचार गरिछन् र भान्सा घरमा त्यो आधा रातमा उठेर ती सैरन्ध्री लर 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 जाँदाखेरि ढोका खुला छ, हावाभित्र चारैतिरबाट पस्दछ। बाघको जस्तो घुराई, पहाड जत्रो छाती, डङ्ग लडेका चिन्तु चिन्तु केही पनि छैन। नारायण राम राम र छन् निधाका। भेट्दिन कसमै माइला खसम। नारायण। घुराई पनि बाघको जस्तो घुर घुर गरिरहेछ। अब चारैतिर शब्द गएको सुनिन्छ अनि यो घुराइ छ। अनि सैरन्ध्रीले गएर त्यो ढोकाबाट सरक्क गएर अँगालो मारिन्। जसरी रुखमा त्यो लहराहरूले बेरेर खन खन अनि त्यो हामीले तान्दा लहरो आउँदैन, त्यसरी बेरिएर अँगालोमा राखिन्। हे पहाड जत्रो छाती भएका भीमलाई, हे मेरा माइला खसम, तपाईँलाई म माथि लात हुँदाखेरि हेरी बस्ने कसका स्वामी होलान्, तपाईँलाई चिन्ता परेन र यस्तो हेर्न सक्ने कस्तो पत्थर जस्तो तपाईँको मन।
यो मोबाइल कसको हो? एउटा सानो भाइलाई दुईवटा मोबाइल दिइरहेको छ नि, त्यो मध्येको एउटा मोबाइल हो।
नारायण। राम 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 मर्छु भनेर रहेनछ माया अन्तिम भेट्न आए।
लु है, हाम्रै हो।
नारायण। र कुनै हृदयका कोठरीमा हे प्राण प्यारा तपाईँको माया रहेनछ भने यसरी आफ्नी पत्नीलाई अर्काले श्रीमती बनाउँछु भन्दै लात मार्दा हेर्न सक्ने तपाईँको कस्तो मन।
छ आइरहेको छ, मैले हेरेर राखेको छु यहाँ, कहाँ त्यतिकै राखेको छु।
आज त्यो मेरो मन जलेर हे स्वामी आज किचक मर्दैन भने तपाईँसँग यो आधा रातमा अन्तिम भेट गर्नको लागि आएँ, तपाईँले भोलि बिहान मेरो अनुमुख देख्नुहुने छैन। नारायण। राम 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 अन्तिम भेटमा जल छाया के दिन्छौ छाया।
हजुर, बत्ती हो, बत्ती हो।
नारायण। राम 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 राम। उनले त्यो छातीमा अँगालो मारेर रुँदा आँसुका धारा सम्पूर्ण त्यो ती बल्लभका छातीभरि बहेर गयो, सबै छ्याप्प उनको शरीर भिज्यो। अनि थाहा पाए, प्यारी प्यारी किन आयौ, के भो तिमीलाई भनेर उनले ती नजाने जस्तो गरेर उनले सोध्न लागेपछि, हे माइला खसम, तपाईँ अझै पनि किन यस्तो कुरा गर्नुहुन्छ? यो राजगद्दीमा बस्दाखेरि हामीले हिजो सारा यो राज्य यो संसार मुलुक हाम्रै हातमा थियो, हजारौँ राजाहरू सबै हामीले भनेको मान्दथे, सारा हजारौँ दासदासीहरू तपाईँहरूकै अघि पछि लाग्दथे। नारायण। राम राम पालकी चढेर संसार घुम्ने मायामा चुम्ने।
नारायण।
राम राम लठै गरायो। निरा देवी आकी छन् लडाउने बाँकी छन्।
नारायण।
राम राम काका आयो पसिना।
हरे राम।
म 14 सालको लोकबहादुरका पालाको।
नारायण। एकछिन भनेर फेरि सबै माथि दिउँला होइन, नाच्नुहुन्छ फेरि। अनि त्यस पछाडि त्यो भवनमा उनले सम्पूर्ण कहन लाग्नुभयो, हे माइला खसम र धर्म कुमार भनेर युधिष्ठिर महाराजलाई सबैले भन्दछन् र स्वर्ग जस्तो भवनमा बस्दाखेरि र युधिष्ठिर।